दबाईले गर्दा त्यो पेरलाइस जस्तो भयो कि।
जय मसीह। सन्चै हुनुहुन्छ?
सन्चै छौँ तपाईँहरू?
हामीहरू पनि सन्चै छ। हजुर हजुर। कहाँ पुगेर आउनुभयो होला त नि? KMC hospital? ए ल ल ल ल। अब यसो कता खाजा खाने ठाउँहरू हेरौँ।
अगाडि गएर खाउँला नि त।
ल ल ल। केएमसी हस्पिटलमा लिएर हामी आएको छौँ। उहाँको अलिकति घाँटी सम्बन्धी रोग हामी जचाउन आएको थियौँ। उहाँ अस्ति पनि जचाएर जानुभएको थियो र आज रिभ्यूको लागि बोलाएको थियो, तर यहाँ चाहिँ अति ग्यास्ट्रिकहरू देखाएको छ। अब कुन दिन हुन्छ हामी पाटनमा जानेछौँ। अनि तारा भुषाल, अनि त्यहाँ अर्को पनि बहिनी हुन्छ, उहाँ पनि यहीँ हाम्रो अम्बिका भण्डारीको सहयोगी हुनुहुन्छ, उहाँ पनि तिलगङ्गामा बस्नुहुन्छ। अनि यस गरी हामीहरू केएमसीमा देखाएर हामी अगाडि बढ्दछौँ। प्रभुले सबैलाई आशिष गरून्। अनि हामी यस्तै मिनिस्ट्रीहरूमा हामी अगाडि बढ्दै जानेछौँ। यस्तै मिनिस्ट्रीहरूलाई चाहिँ हामी अगाडि लानेछौँ। हालेलुया। गाइस, जय मसीह। हामी अब आएको छौँ। हामी अहिले तिलगङ्गा जाँदैछौँ। यहाँ हाम्रो तारा भुषाल, अम्बिका भण्डारी, साथै पास्टर सचिन, म अगापे 24/7 मण्डलीका सबै परिवारहरूलाई धेरै धन्यवाद, धेरै धन्यवाद छ। अब हामी यहाँ हाम्रो अम्बिका भण्डारी ज्यूको के अरे घर, उहाँको केन्द्रमा तिलगङ्गामा हामी जाँदैछौँ। अनि यस्तै छ, के गर्ने।
कति वर्ष?
मिठो छ?
मिठो छ, मिठो छ नि, अब होटलको मिठो त हुन्छ।
औ ल ल। हजुरले के हो बफ खाएको
होइन, म बक्खा खाँदिनँ, भेज खान्छु।
हो र?
भेज खाँदिनँ।
बफ कहिले नखाने?
कहिले खाँदिनँ।
ए ल ल। को दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। किन त्यस्तो भयो?
खै त्यस्तो त किन र, त्यो त अब बाधा त होला, नजा नजा भनेको त होला शैतानले।
हो नि त।
चर्च त जानु परिहाल्यो नि, होइन?
शैतान त चर्च गएको त कहाँ मन पराउँछ, कहाँ मन पराउँछ र नि।
प्रार्थनाको विषय भन्नु नि त नि।
अब कहाँ
प्रार्थनाको विषय चाहिँ
त्यही प्रार्थना।
अँ त्यही
जाँदिनँ, पर्सि जान्छु भन्छु कि, त्यस्तो गर्दा त जानु खोज्ने मन हुन्छ होइन, मन हुँदा हुँदा फेरि जाने बेला चाहिँ कता गयो जान्छु जान्छु कि मन।
हो। प्रार्थना पनि गर्नु मन लाग्दैन, निन्द्रा लाग्ने, बाइबल पनि पढ्नु मन लाग्दैन, त्यो चाहिँ नि अहिले सबै प्रायः सबैलाई भइरहेको
अनि के त नि प्रार्थना गर्न खोजिन्छ है, अनि धेरै सकिने कि दुई चार शब्द भनिन्छ रोकिहालिन्छ कि, त्योभन्दा माथि जानै नसकिने कि
छ। प्रार्थना गरिदिनु न एक बार है, उहाँको लागि निम्ति प्रार्थना।
त्यस्तो हुन्छ। अनि त्यही भएर
त्यस्तै हो। अब त्यसमा फेरि पनि जानु तयारी छ भने अवश्य नै परमेश्वरले पुरा गर्नुहुन्छ तपाईँको जीवनमा होइन। हामीहरू उहाँ गएर पनि व्यक्तिगत रूपमा पनि हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। त्यो सबै दुष्ट चाल हो, त्यो अल्मलाउने आत्मा हो क्या त्यो। किनभने अहिले यो संसारमा चाहिँ धेरै शैतानको काम भइरहेको छ नि त। किनभने शैतानलाई अब परमेश्वरले अनुमति दिइसकेको छ नि त। अब हामी विश्वासी भए पनि हामी मनमा डर छैन भने हामी परमेश्वरमा रहनु सक्दैनौँ। हामी परमेश्वरलाई हामी छोडेर हिँड्छौँ। अहिले त्यो समय हो नि त। त्यसकारण हामीलाई धेरै क्रिस्चियनहरू बेक भएको छ अहिले। धेरै फेरि हिन्दूमा गएर टिका लगाएर हिँडेको छ है। गाउँघरमा धेरै यो केसहरू भएको छ। त्यही भएर दुःख भी लाग्छ है हाम्रो क्रिस्चियनहरू। त्यही भएर बिचराहरू यस्तो मलाई लाग्छ कि नेपालमा चाहिँ नि राम्रोसँगले नबुझाइदिएको कारण, राम्रोसँगले शिक्षा नदिएको कारण, बाइबलबाट राम्रोसँग नगरेको कारण उहाँहरू आज बेग हरेक विभिन्न बाधा परीक्षाहरू ल्याउने, मन कमजोर गर्ने, अल्छी लाग्ने आत्मालाई येशूको नाममा इन्कार गर्दछौँ। मण्डली जाँदाखेरि रोक्ने आत्मा तेरो अधिकार छैन, त हारिसके तार्नेछ। नाजरी येशूको नाममा प्रार्थना गर्दछौँ। मार्कुस 16:17 पदलाई दाबी गर्दछ, त्यस वचनलाई हामी विश्वास गर्दछौँ। प्रभुजी, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू दबाउनेछ, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ, तिनीहरूले सर्पहरू समात्नेछ र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछ र तिनीहरू निको जानेछ भन्नुभएको छ। आज साँच्चै नै हामी आत्माको रोगहरू छ भने पनि प्रभु तपाईँमा सबै निको हुनेछ, किनभने तपाईँको वचनले अनुमति दिइसक्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। प्रभु हामी यस वचनलाई दाबी गर्दछौँ। यस छोरीको जीवनमा प्रभु यी कामहरू हुनु परेको छ। प्रभु तपाईँ परमेश्वरले सहायता मद्दत गर्नु। हामी त केवल प्रार्थना गर्ने व्यक्ति हो, निको पार्ने दिने प्रभु त तपाईँ मात्र हुनुहुन्छ। प्रभु सहायता मद्दत गर्नुहोस्। यस छोरीलाई त्यो हरेक अल्मलाउने आत्मालाई येशूको नाममा इन्कार गरिसकेको छ। प्रभु अवश्य नै तपाईँले छोरीलाई त्यो मन, त्यो हृदय दिनुहुनेछ। मण्डली जाने, सङ्गति जाने, प्रार्थना गर्ने मनहरू दिनुहुनेछ। र आज यी छोरीको जीवनबाट पनि धेरै गवाई हुनु परेको छ। यो छोरीको जीवनबाट धेरैको आत्माहरू बाँच्नु परेको छ। प्रभु सहायता मद्दत गर्नुहोस्। हाम्रो प्रेरणा राउतको निम्ति हामी प्रार्थना गर्दछौँ निरन्तर। प्रभु यीशु यस छोरी पनि प्रभु हाम्रो अगापे मण्डलीमा आएर सधैँभरि प्रार्थना गर्ने मन हृदय दिनुभएको होस्। धन्यवाद दिँदछ यस छोरीलाई तपाईँको चरणमा राख्दै आशिष माग्छु प्यारे येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह, जय मसीह, बाई।
पुरा लाइसेन्स दिए जस्तो सरकारले है, सरकारले लाइसेन्स दिए जस्तै छ। पिलु यो घर त मजा रहेछ। यो के घर हो?